अगाडि बढ्दैछ भने पहिला किन डोजर चलाइयो त?
अब डोजर चलाइसकेपछि हामी व्यवस्थापन गर्छौँ भनेर होल्डिङ सेन्टरमा राखेर वास्तविक सुकुम्बासीहरूलाई
अनि त्यो सुरुमा यस्तो हेर्नु, पढे लेखेका मान्छे छन् सांसदमा, पढे लेखेका छन् सबै सरकारमा पनि। अनि पढे लेखेको मान्छेले कसरी प्लानिङ गरेर अगाडि बढ्न सकिन्छ भन्ने उनीहरूलाई थाहा हुँदैन। हामीले मेजोरिटी अफ हामीले चाहिँ पढे लेखेका छन् भनेर भोट दिएको हो कि। अनि अहिले आएर सुकुम्बासीलाई यस्तो गर्ने?
अब होल्डिङ सेन्टरमा राखेर वास्तविक सुकुम्बासी पहिचान गरेर हामी सुकुम्बासीलाई न्याय दिँदैछौँ भन्दैछ राज्यले।
होल्डिङ सेन्टरमा होल्डिङ
फेरि तपाईँहरू सडकमा हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ, किन?
म यो कुनै यो समितिको होइन, म आफै म यहाँ आएँ, म सुकुम्बासीको लागि सोसियल मिडियादेखि नै आफ्नो स्ट्यान्ड्सहरू राखिरहेको थिएँ। यहाँ आएर मैले उहाँहरूको लागि सोलिडारिटी देखाएको हो।
तपाईँ नि सुकुम्बासी हो?
होइन, मैले उ गर्न पाएको छु, तर म आफू प्रिभिलेज छु भन्दैमा अरू जसले उ पाउनु भएको छैन सम्मान।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म अहिले +2 दिएर बसिरहेको छु।
सुकुम्बासीहरू किन अन्यायमा पर्यो भन्ने लाग्छ तपाईँलाई?
अब यस्तो छ, त्यसको लागि हामीले हिस्ट्री पनि हेर्नुपर्छ। हिस्ट्रीदेखि नै लाइक अब
हिस्ट्री बताइदिनुहोस् न तपाईँले।
लाइक ल्यान्ड अकुपेसन अब पहिला कुरा गर्ने हो भने राजाको नजिकमा भएको मान्छेहरूले भूमि व्यवस्था अलि म अलि अनप्रिपेयर्ड आएको भएर अलि म अड्किरहेको छु।
हजुर हजुर, भनेको भूमि व्यवस्था। अङ्ग्रेजी बढी बोल्नु हुँदो रहेछ। होइन, त्योभन्दा पनि अङ्ग्रेजी तपाईँको राम्रो देखियो।
हजुर,
अङ्ग्रेजी राम्रो देखियो त्योभन्दा पनि।
धन्यवाद।
भन्नुहोस् त, अब हिस्ट्रीको कुरा गर्नुभयो, के रहेछ हिस्ट्री,
अब हिस्ट्रीमा के थियो भनेपछि
के थियो भन्नुहोस् त।
अहिले यो नखिच्नु, मलाई अहिले यसमा ठ्याक्क भन्न आएन हाततिर, तर त्यो अब त्यसमा चाहिँ अब जातीय भेदभावदेखि लिएर कति धेरै कुरा सबै कुराहरू जोडिएको छ कि।
हजुर हजुर,
अब महिलाकै कुरा गर्ने हो भने पनि
तपाईँ
तपाईँ आफै स्वविवेकले आउनुभएको हो कि तपाईँलाई कसैले जाउँ भनेर आउनुभएको?
महिलाले होइन, म त भर्खर म यहाँ मेरो साथीसँग उता जाँदै थिएँ, अनि यहाँ के के आन्दोलन भएको रहेछ भनेर हेर्न आएँ, अनि म यो कुरामा स्ट्यान्ड गर्छु।
तपाईँलाई यो पम्पलेट चाहिँ कसले बोकायो भन्नु त?
बोकाएको होइन, म यो कुरामा बिलिभ गर्छु, त्यही भएर मैले बोकिरहेको छु।
तपाईँलाई थाहा नै छैन यो विषय के हो भनेर।
किन थाहा छैन? सुकुम्बासीमा भएको तानाशाही बारेमा मलाई थाहा छैन भन्नुहुन्छ?
जस्तै सरकारी जग्गा अतिक्रमण गर्न के राज्यले तपाईँहरूले पाउने हो?
जग्गा नभएको मान्छे कहाँ जाने त सरकारीमा नबस्न नपाएपछि?
सरकारले त्यसको लागि
अब हजुरहरू सम्बन्धी
त व्यवस्थापन गर्दैछ त।
व्यवस्थापन खै त गरेको छ?
व्यवस्थापन त पहिला को को हो सुकुम्बासी थाहा हुनु पर्ला नि त व्यवस्थापन गर्नलाई।
अनि आइडेन्टिफिकेसन गर्ने सरकारसँग त टन्नै डाटा हुन्छ नि, गर्न सकिहालिन्छ नि।
होल्डिङ सेन्टरमा राखेको छ क्या अहिले।
होल्डिङ सेन्टरमा समेत बाहिरको मान्छेलाई जान दिइरहेको छैन। त्यो अब कुनै हिसाबले प्राइभेसीको कुराले पनि होला है।
बाहिरको मान्छे के गर्नु जाने त्यहाँ?
त्यहाँ गएर के भएको छ व्यवस्थापन देखाएको छैन, लुकाइरहेको छ।
आधिकारिक मान्छे, सरकारका अधिकारी।